हिजो यहाँ बस्नु भने हो कि होइन? कता जानुभयो? हिजो हामीलाई यहाँ बस भन्नुभएको हो कि होइन? हामी उतै बस्छौँ नि, हामी उच्च अदालतै जान्छौँ नि, हामी उच्च अदालतै गएर बस्छौँ नि त। हिजो हामीलाई यहाँ बस्ने भने होइन। हे रवि लामिछाने दाई, ए के आदेश दिएछौ तिमी त्यहाँ बसेर? हे सचिव, हे प्रधानमन्त्री, आज तिम्रो पालामा हिजो सिंहदरबार छिर्न जान दिन्छु भन्थ्यौ। आज हामी बाटोमा, पुलचोकको बाटोमा हामी उच्च अदालत अगाडि पनि हिजो जान दिएनन्, हामीलाई हरिहर भवन अगाडि पनि जान दिएनन्। आज हामी हिजो यहीँ आएर बस, तिमीलाई यो ठाउँ यही बेला यसको लागि छुट्याइदिएको, यहाँ आएर गर भने हो कि होइन सर? हिजो भने हो कि होइन? सन्तोष सर यही हुनुहुन्छ, हिसाब भने हो कि होइन? सबैले सबैको अगाडि भने हो कि होइन? पुलिसले हिजो पुलिसले भनेर आज हामी यहाँ आएर यहीँबाट हामी बस्छौँ भन्दाखेरि आज यहाँ पनि नबस भन्ने होइन। रवि लामिछाने याद गर, तिमीलाई पनि हामी भगाउँदैछौँ, लखट्नु नपरोस् फेरि होइन। अलिअलि थोरै थोरै भयो भने माया छ दाइ भनेर त्यो पनि हराउनु नपरोस् फेरि होइन। तपाईँहरूलाई हामी पनि के आपत्ति छैन, कहाँ बस्ने
अब कहाँ बस्ने त अनि? यहाँ पनि बस्न दिएनन् प्रहरीले, अब कहाँ बस्ने त तपाईँ?
होइन? हामी त पृथ्वी हाम्रो गाउँ हो होइन।
अब ठाउँ नै भेटिएन त। अब यो झोली चिम्टी कहाँ राख्ने?
अब ब्यानर बोकेर यो बोकेर कहाँ जानु अब?
होइन, यो त लाजमर्दो भयो नि त। अब आन्दोलन गर्नको लागि तपाईँ होइन यति बेला अनसन बस्नको लागि आउनु भएको छ, बस्नै पाउनु भएन।
होइन, हिजो तपाईँले सोधेर यहाँ बस्ने भने हो कि होइन आन्दोलन? तपाईँलाई सोधे हो कि होइन? उहाँले भन्नुभएको यहाँ शान्तिपूर्ण त गरे होइन, कसले अशान्ति मच्चा चाहिँ हामीले अशान्ति के गरेछौँ?
तपाईँलाई शान्तिपूर्ण गर्नु भने हो क्या? होइन, यो सार्वजनिक ठाउँमा यसो तपाईँहरूको जुन ठाउँ होइन, यहाँ त गर्नुभयो त एउटा विरोध स्वरूपको रूपमा राख्नुभयो, यसको पनि नियम पद्धतिमा चल्नु पऱ्यो नि त।
होइन, तपाईँले यहाँ गर भने हो नि त। अनि होइन, के हो नियम कानुन? कस्तो नियम कानुन?
तपाईँलाई सुन्नु न, सुन्नु, तपाईँ कहाँ बस्ने
सन्दीपलाई न्याय दिन्न त हजुरहरूले, हामीलाई के नियम कानुन चाहिएको छैन हामीलाई कि होइन? अनि तपाईँलाई भन्ने त अनि तपाईँहरू नरोक्नु त भन्नेलाई भनेकै छ नि हामीले। अनि तपाईँ रोक्नु भएन नि त ल सन्दीपलाई दिँदाखेरि तपाईँहरूले यहाँ आइदियो।
सुन्नु न, तपाईँलाई सुन्नु न, सुन्नु, तपाईँ शान्ति पार्टीका होला, उता होला होइन,
हामी यहाँ धर्नै बस्छौँ ल, अनसन नबस्छौँ, बस्नै नदिने।
बस्नु त यहाँ उभिरहनु भएको छ त बिहानदेखि आएर
अनि हामी बस्छौँ भन्दाखेरि यहाँ दिनु भएन यहाँ कसले पनि होइन।
त्यो नमिल्ने कुरामा
हामी बस्नै नदिने, हामी यहाँ हामी उभे कुपे गर्दा हाम्रो खुट्टामा यहाँ ऊ भइसक्यो, डिफेन्स थ्रम्बोसिस होइन।
अलि यता जाउँ न,
हिँड्दा हिँड्दै यहाँ बस्नै पाएछ नि, थाकियो, बेहोस भयो भने के गर्ने भएको यहाँ हो कि होइन भाइ?
हो नि, बस्न त पाउनु पर्यो नि।
हामी कम कुदेको छ, हामी बस्नै नपाउने।
बस्नु। अब यो ठाउँमा यहाँ मिल्दैन, यो मिल्दैन, सुन्नु सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु,
हामी यहाँ बस्छौँ आनन्दले, ल बोकेर जेलले लैजानु, ल जेल लैजानु, हामी बस्छौँ, हामी बस्छौँ, हामी जेलले लैजानु, हामी बस्छौँ, जेलले लैजानु, जेलले लैजानु होइन, हामी बस्छौँ, जेलले लैजानु, जेल लैजानु,
यहाँ सुन्नु,
जेल लैजानु न त, ल जेल लैजानु न त।
यो अहिले
ल हाम्रो देश, ल गृहमन्त्री
कुरो मैले बुझिसकेँ, तपाईँहरूको कुरो मैले बुझिसकेँ होइन। अब यस्तो हो क्या, यो ठाउँलाई कुनै भने यो निषेधित क्षेत्र छ, यतापट्टि रेस्ट्रिक्टेड एरिया हो होइन।
हामीलाई लहर दिनुहुन्छ सर।
सुन्नु होइन, तपाईँलाई लखेट्ने भए हामीले सुन्नु, लखेट्ने नै भए तपाईँले किन यसरी हामीले प्रस्तुत हुनु पर्थ्यो भनेको, लखेट्नलाई किन तपाईँले लखेट्ने कामै गर्नु भएको छैन होइन।
हजुरले भने होइन, हिजो हजुरले भने होइन, हामीले खुट्टा ढोगेन, हजुरलाई बिन्ती गरे होइन। अनि हाम्रो हिजो ब्यानर खोजिदिनु भयो, आज हाम्रो ल्याएको बस्नु ल्याएको च्यादर खोजिदिनु भयो।
सुन्नु, अब यो राख्नु भएको छ, सुन्नु, खोसिया थिएन, सुन्नुहोस्, त्यो होइन, तपाईँ यहाँ जबरजस्ती बस्न खोज्नुभयो होइन, त्यो नबस्नु होइन, होइन, थाकेर त बस्न पाइन्छ कि, थाकेर होइन, तपाईँले अनसन भन्नुभयो, यहाँ अनसन बस्न पाइन्छ, तपाईँको सम्बन्धित ठाउँमा बस्नु न, पानी परिसक्यो।
हामीले हजुरले भनेर आउँदा हाम्रो खोजिदिने हो, खोसेर लगेन भर्खरै, खोसे खोसेन, देख्नु भएको छैन तपाईँले? जबरजस्ती हामी बस्नै नपाउने, थाक्यो भनेर हामी बस्नु नपाउने बाटोमा होइन, अनसन बस्नु नपाउने यहाँनिर आएर र कहाँ बस्नु भन्नु न त। माइतीघर ल यहाँ पठाइदियो, यहाँबाट हामी उता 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 जान्छौँ भन्थ्यौँ होइन।
यहाँ सुन्नु, यहाँ अब
हामी बस्छौँ नि त, हामी डक्टर हो, हाम्रो भाइहरू उपचार यही गर्छौँ, हामीलाई डक्टर आइहाल्छन्, हामी थाहा छ हाम्रो स्वास्थ्य।
होइन छ नि उता, त्यो नहुने कुरामा यस्तो त्यो जिद्दी नगर्नुहोस् न, त्यो नहुने र असम्भव कुराहरूमा बस्नु।
कहाँ बस्छौँ भन्नु न त। अनि होइन कहाँ छ?
तपाईँले बस्ने निर्कुल गरेको छ त, ठाउँहरू छ त उता, अनि कहाँ छ त तपाईँ आफूलाई थाहा छ क्या, कहाँ छ, कहाँ छ तपाईँलाई थाहा छ।
उता गयो यता भन्छ, यता गयो उता भन्छ, अनि त्यही भएर शान्ति बाटिका भने यता भने, माइतीघर गयो हिजो यता जा भने, यता जा भने, हिजो हामीलाई त्यहाँबाट पनि पठाएको हो कि होइन?
यता छैन, यहाँ अहिलेसम्म यहाँ अनसन कहीँ बसेको छैन होइन।
ल हाम्रो च्यादर दिनु ल, माइतीघर गएर बस्छौँ हो कि होइन?
यो त
माइतीघर खुल्यो खुल्यो होइन
माइती घर जाउँ।
होइन हो कि?
जानुहोस् न, माइतीघर त्यहाँ छ, उता छ, यो छ। अब यो यस्तो ठाउँमा यहाँ हुँदै हुँदैन।
हिजो हामीले तपाईँले यहाँ बस भन्ने हो कि होइन?
मैले कहाँ बस्छु भनेको छु यहाँ हिजो? तपाईँ फेरि
हो कि होइन भाइ राजा?
हिजो हामीले सुनेको चाहिँ देखेको चाहिँ
है कसम गड परि आमा, आज आमा त आमाको कसम खाएर भन्नु ल, आमाको कसम खाएर भन्नु ल, हिजो बस भने हो कि होइन?
तपाईँलाई सुन्नुहोस्, तपाईँ सुन्नुहोस् यहाँ, यस्तो नगर्नुहोस् है।
आमाको कसम, मेरो आमाको कसम, हिजो यहाँ उहाँले बस भन्नुभएको।
यहाँ सुन्नु यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यो मिडियाहरू सबैले हिजो खिचिएको छ, यहाँ सुन्नुहोस्, हिजो यो मिडियाहरूले पनि सबैले खिचिएको,
आज आमा त गाउँसी होइन, सबैले सुनेको छ ल।
केही नहुने सर, बसेर शान्तिपूर्ण
यो ठाउँमा तपाईँले केही शान्तिपूर्ण रूपमा प्रदर्शन गर्नुहुन्छ भने ल ठिक छ। यहाँ सुन्नु, यहाँ सुन्नु, म बुझाइदिइहाल्छु नि, छोड्नु। यहाँ तपाईँ हिजो क्यामेरा स्यामेरा सबै थाहा छ है, रेकर्ड पनि छ।
भन्नु।
नमस्कार हजुर।
हिजो यहाँ शान्तिपूर्ण तपाईँले प्रदर्शन गर्नुहुन्छ भनेपछि ल शान्तिपूर्ण गर्ने ठाउँ चाहिँ यो हो, यहाँ भन्दा उता
अहिले हामी के अशान्ति मच्चा छौँ त नि?
अहिले हामी आएर बस्दिँदामा के
निषेधित,
अहिले
अशान्ति भएको छ सर यहाँ?
सुन्नु न, निषेधित क्षेत्रमा नजानुहोस् भने अब यहाँ त बस्नु
के अशान्ति मच्चा छौँ त नि?
त्यही त, अहिले कहाँ गएको छ त हामी निषेधित क्षेत्रमा?
अहिले हामी के
हामी अहिले पनि
छ नि यहाँ।
अशान्ति मच्चायौँ हामीले यहाँ?
त बस्ने मात्रै हो, होइन?
तपाईँ त्यति प्रश्न नगर्नुहोस्,
अहिले हामीले के अशान्ति मच्चायौँ यहाँ?
यो त यस्तो भयो कि तपाईँको अन्धो सरकारलाई चाहिँ हामीले देखाउने प्रयास गर्दाखेरि चाहिँ होइन म यता हेर्छु भन्ने, फेरि यो बहिरो सरकारले यो सुन्न त बाबा भन्दाखेरि
तपाईँले अनसन बसेर गर्नु न सर,
होइन हामीले पहिरो र अन्धो भनेर भन्दैनौँ।
होइन त्यो पनि हामी सुन्दैनौँ गरेर भागिरहेको हो कि। हाम्रो सरकार बहिरो पनि हो, अन्धो पनि हो।
अस्ति हामी माफी चाहन्छौँ, हामीलाई खबर पनि आएको थियो होइन, दृष्टिविहीन भन्न चाहन्छौँ।
आउँदैन। हेर्नुहोस्, हामी कानुन कारवाही गर्ने निकाय हो।
तपाईँले हिजो भन्नुभएको आज हामीले यहाँ लहर दिनुभयो हजुरले।
सुन्नुहोस्, अब यो हामी लखाट्ने नलखाट्ने भन्ने प्रसङ्गै छैन, त्यो प्रसङ्गमा नजानुहोस् न।
आज सन्दीप लामिछानेले जितोस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँले भित्रैदेखि चाहनुहुन्छ चाहनुहुन्न?
सुन्नुहोस्, त्यो प्रसङ्ग होइन, त्यो विषयमा यसो तपाईँसँग हामीले हाम्रो तरिकाले उ गर्ने हुन्छ।
नेपालले विश्वकप जितोस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँको देश हो कि होइन? तपाईँको देश हो कि होइन?
होइन?
तपाईँको सुन्नुहोस्।
तपाईँको देश हो कि होइन? गृहमन्त्री यदि हेर्दैछ भने उहाँहरूको पनि देश हो कि होइन? महिनाको 22,000 तलब दिएर 32,000 यति हुँदा पुऱ्याइदिएर छोराछोरीलाई पढ्न नदिएर र यसपछि पनि विदेशी बाध्य नेपालमा कति पुलिस छन्? उहाँहरूको अधिकारको लागि कसैले बोलेको छ? दिनरात खाने भत्ता दिँदैन उहाँहरूलाई, होइन?
यो प्रसङ्ग
अहिलेसम्म खाजा भत्ता दिँदैन, होइन? उहाँहरूको अहिले ठुल्ठुलो हाकिमकोमा गएर र सबै गाडी छ, सबै कुरा छ, बिजुली भत्ता छ, उहाँहरूलाई एउटा गाडी घर भाडा दिँदैन, उहाँहरूलाई उहाँका छोराछोरीलाई पढाइदिँदैन।
रेकर्डर छ।
हो कि होइन भन्नुहोस् त ल? तपाईँहरूलाई पीडा छ कि छैन भन्नुहोस् त ल, होइन? एउटा पेन्सनले बिचरा आफ्ना छोराछोरीलाई पढाउनु औषधि उपचार गर्दैन उहाँहरूको परिवारको आज सरकारले, होइन? हामी सबै जनतामाथि गद्दारी गरेको छैन, उहाँहरूमाथि गद्दारी गरेको छैन। तपाईँको भाइ आज देशमा छ, तपाईँको परिवार खुसी छ आज, एउटा पुलिस भएर भन्नु न ल, आज तपाईँ हाँस्न सक्नु भएको छ यो देशमा राम्रोसँग। सन्दीप लामिछानेलाई तपाईँलाई माया छैन, तपाईँलाई जितोस् भन्ने छैन, छ नि त, होइन? चोर गृहमन्त्री चोर त्यहाँबाट निर्देशन दिएर आफू राम्रो हुन खोज्नेहरूले गर्दा उहाँहरू जस्तोसँग हामीले नराम्रो बोल्नु परेको छ यहाँनिर आएर। हामी त खुट्टा ढोक्न सम्मान हो नि।
अघिसम्म त सम्मान गर्दै हुनुहुन्थ्यो, अहिले त चोरै भन्नुभयो त। अनि
अब उहाँहरूलाई पनि आदेश दिनु उही त होला नि, अब मुखेटामा उही छ त अनि उसलाई भन्नु परेन, उहाँहरूलाई के दोष बिचरा, होइन?
भनेपछि गृहमन्त्री नै चोर।
होइन, अहिले त चोरै हो नि, हामीलाई यहाँ बस्नु नदिएपछि त के भन्नु त अनि, होइन? यहाँ पनि बस्नु नदिएपछि त उहाँहरूले त मलाई, उहाँहरू त मेरो आफ्नै दाइ जस्तो भाइ जस्तो सबैजना, होइन?
अरू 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 केही छ? गृहमन्त्रीलाई अरू केही भन्नु छ?
सन्दीप लामिछानेले यति 5 दिनभित्र न्याय दिनु भने तपाईँलाई लडेर्छु, यति भन्न चाहन्छु, होइन?
हिजो तपाईँले जुन अभिव्यक्ति दिनुभयो नि सर्वोच्चमा ताला लाउने, यो खालको अभिव्यक्ति अलिकति अराजक भयो नि।
ताला लाउन उहाँहरूले दिनु भएन, मैले उसले यो एउटा लगेर बम पड्काइदिन गाह्रो छ, एउटा ड्रोन लगेर छोडिदिन गाह्रो छ सर्वोच्चमा, एउटा उच्च अदालतमा लगेर मैले अहिले हतियार तयार गरिरहेको छु यो सर्वोच्चमा सर हो अराजकता।
त्यही त तपाईँले अहिले पनि बोल्दै हुनुहुन्छ, यो त फेरि अराजकको पराकाष्ठा भयो नि त। तपाईँले के बोल्दै हुनुहुन्छ?
अब
सर्वोच्चमा लगेर बम पड्काइदिने, तपाईँलाई त प्रहरीले अहिले तुरुन्तै प्रहरीले गिरफ्तार गर्नुपर्ने हो नि त तपाईँलाई त।
यहाँ बसेर अनसन बस्छु, म ज्यान दिन्छु भन्दा दिँदैनन् भने के गर्नु?
अहिले जुन तरिकाले बोल्दै हुनुहुन्छ सर्वोच्चमा बम पड्काउने, यो कस्तो खालको अभिव्यक्ति हो डाक्टर साहब?
मलाई त गिरफ्तार गरोस् के, म पहिले हतकडी बाँधेर आएको छु भगवान्को, होइन? म पहिले हतकडी बाँधेर आएको छु, म भगवान्सित बन्धनमा छु, म जहाँलाई पनि खुसी हो, म जेलमा त झन् खुसी आनन्द हो। किताब लेख्छु भनेर सोचेको छु कुनै दिन जेल हाल्यो भने बसेर, होइन? मैले देश कस्तो बनाउने, पृथ्वी कस्तो बनाउने किताब लेख्छु भनेको 3 महिना भयो, 3 महिना भयो।
तपाईँ गाँजालाई वैधानिकता गर्नुपर्छ भन्ने मान्छे कि यसो अहिले दिए जस्तो पनि बोल्नुहुन्छ?
होइन होइन, तपाईँहरू के बोल्नु त होइन, म त जहिले आइ हुन्छु हेर्नु, म त परम आनन्दमा हो, जतिखेर ध्यानले योगले, मलाई केही खानै पर्दैन, मलाई केही लाउनै पर्दैन, म माछा मासु रक्सी केही नखाने मान्छे हो, होइन?
होइन, सर्वोच्चमै अब पड्काउने कुरा गर्दा
राम्रोसँग विचार गर्नु। म यो रुद्राक्ष बाँधेर हिँडेको छु, म केही खाएर केही लाएर हिँड्नु पर्दैन, मलाई कसैसँग देखाउनु छैन, म कसैसँग राम्रो नि हुनु छैन, कसैसँग राम्रो बोल्नु पनि छैन, त्यति चाहिँ बुझिराख्नु। म शिव भक्त, शिव जस्तो बन्छु भने हिँडेको मान्छे हो।
होइन, तपाईँले उठान गर्नुभएको विषयलाई लिएर त आम नेपालीले सहयोग गरिराख्नु भएको छ, तर अभिव्यक्ति जुन तपाईँले दिँदै हुनुहुन्छ नि, अब सर्वोच्चमा बम पड्काउने यो खालको अराजकतापूर्ण अभिव्यक्ति चाहिँ कम्तीमा तपाईँ जतिको व्यक्तिले नदिँदा राम्रो होला नि।
मलाई कसै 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 तपाईँलाई यति मात्र, यति यति हो, यति पहिला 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 हो, सुन्नु न अब
कानुनले त यो भिडियो पनि हेर्छ, तपाईँलाई अहिले तुरन्त यहाँ पक्राउ पर्नुपर्ने हो तपाईँ त।
ल ल अब होइन, ठिक छ ठिक छ। म एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, हामी बुद्ध जस्तो बन्छु भने हिँडेको, अहिले रुद्र रूप भैरवले लिन परेको छ, अलिकति कडा हुन परेको छ। माफी चाहन्छु म हजुरहरू नेपाली जनतालाई, इमान्दार कर्मचारी, इमान्दार पुलिस, इमान्दार न्यायाधीश, इमान्दार नेता, म कसैलाई सबै समक्ष माफी चाहन्छु। म तपाईँहरूलाई भनेको होइन, होइन? जो यो देशमाथि गद्दार गरेका छन्, जो देशमा दुःख गरेका छन्, त्यसको लागि म बुद्ध रूपी भैरव रूपी पनि हो, हामी रुद्र रूपी पनि हो। हामी यो रुद्रको माला लाएर हिँडेछौँ। रुद्रले पनि कतिजना राक्षस मार्थे थाहा गरेर। त्यहाँ के लेखाएको छ, होइन? त्यहाँ के लेखाएको छ भन्दाखेरि चाहिँ यति सत्यको पक्षमा लड्नुपर्छ र हतियार उठाउनुपर्छ, धर्म बचाउनको लागि पर्छ भने उठा छोरा उठा, तँलाई बचाउन म छु भनेर शिवजीले भगवान् कृष्णले आशीर्वाद दिएर पठाउनु भएको छ आज बिहान बिहानै हामीलाई गुरुले माता तीर्थ।
अब भनेपछि तपाईँको अन्तिम उद्देश्य भनेको हतियार पनि तपाईँहरूले उठाउन सक्ने सम्भावना छ, यस्तै हो भने
हामी हतियार उठायौँ भने 2 दिन लाग्दैन, ग्यारेन्टी हो। यति हामी हतियार उठायौँ भने 2 दिन लाग्दैन है त। यिनीहरू सबै सिद्धिन, यिनीहरू सबै लखेटिन, यिनीहरू सबै मारिन, यिनीहरू सबै सिद्धिन।
के को लागि 2 दिन?
मैले 5 सेकेन्डमा बालुवाटार सिंहदरबार उडाइदिन्छु भनेको छु। 2019मा गएर हेर्नुहोस्, नेपालको पहिलो रकेट उडेको नाम के हो?
त्यो तपाईँले यो अभिव्यक्ति दिँदै गर्दाखेरि नि तपाईँ पक्राउ पर्ने सम्भावना छ कि के बोल्दै हुनुहुन्छ तपाईँ?
गरुड। हामीले गरेको पहिला सुन्नु न कुरा पहिला,
अब
होइन कि मलाई त मारोस् के, मलाई त मरिसके मान्छे, पक्राउ सक्राउ के डर, मानानी सानानीको के डर, केही डर छैन, न केही पाउने आश छ, न केही गुमाउने त्रास।
भनेपछि 2 मिनटमा तपाईँले 2 मिनटमा सक्नुहुन्छ, ध्वस्तै बनाउनुहुन्छ।
सक्छु, तर मैले यति चाहिँ यति चाहन्न कि नेपालमा एउटा पनि पुलिस नमरोस् भन्ने चाहन्छु के, एउटा पनि त्यहाँ गार्ड पनि नमरोस् के, पिए पनि नमरोस् के, मर्ने परे प्रचण्ड ओली सेरे मर्नु के पर्यो हो एकजनाले।
अब अन्तिम विकल्प त्यही हो त। अब के गर्नुहुन्छ? यहाँ पनि अनसन बस्न दिएनन् तपाईँलाई, अब के गर्नुहुन्छ त? यो कहाँ गएर बस्ने, के गर्ने त? यो कसरी न्याय माग्ने त? अब
अब यहाँ पनि दिनु भएन, अब माइती घर जान्छु एकचोटि, अब त्यहाँ गर्छु म। अब दिनुभएछ त्यहाँबाट पनि लखेट्नु भएछ भने फेरि अन्त्य सोचौँला फेरि, होइन? आज यहाँबाट पनि भगाइदिनु भयो, होइन? हाम्रो उम्मेदवार काठमाडौँबाट हाम्रो एकदम शैलेन्द्र सर, होइन? गाँजाको लागि पनि उहाँले लामो समयदेखि आवाज उठाइराख्नु भएको छ, देश बनाउने काममा चाहिँ, होइन? देश बनाउन पनि उहाँले ठुलो आवाज उठाइराख्नु भएको छ, उहाँ आउनु भएको छ। हाम्रो सन्तोष सरदेखि हाम्रो सम्पूर्ण टिमहरू अहिले यही छौँ हामी, अझैजना जम्मा हुँदैछौँ।
यो शक्तिको अभाव हो कि?
हाम्रो शक्ति त अहिले कलङ्कीमा 9 जना आमरण अनसन बस्नु भएको छ, 15 जना रिले अनसन बसिराख्नु भएको छ, पशुपतिमा 10-12 जना अहिले त्यहाँ सेवामा लागिराख्नु भएको छ, खाना खुवाइराख्नु भएको छ, भोकालाई भोजन, प्यासीलाई पनि रोगीलाई उपचार। अहिले हाम्रो 2000 जनाले योग गर्दै हुनुहुन्छ बुटोलमा होइन। आज साँझदेखि हामीले बुटोलमा आन्दोलन गर्दै देशभरि छर्दैछौँ नि। शक्ति भनेको सोचमा हुन्छ कि आफ्नो मुठी आफ्नो बलमा हुन्छ कि होइन।
तर अब तपाईँ जहाँ गयो त्यहीँ प्रहरीले रोक्छ, कस्तो खालको शक्ति बोक्नुभएको छ तपाईँले?
होइन, प्रहरी दाजुभाइ हो नि, दाजुभाइको बिचमा त कहिले कहिले अलिअलि भइहाल्छ नि। हामीलाई प्रहरीसँग एक थोप पनि गुनासो छैन नि त होइन। मामै भनौँ न होइन, हाम्रो मामा भान्जाको नाता छ हाम्रो है होइन। हामीलाई केही आपत्ति छैन,
भान्जालाई जहाँ गयो त्यहीँ मामाले लखेट्छन्
लडिदिनु माया गर्छ, कहिले कहिले ल भगाइदिन्छ, ल ठिकै छ।
भनेपछि अब माइती घर जाने, ल सबैभन्दा सुरक्षित।
अब माइती घर जाने ल। शैलेन्द्र सर हाम्रो उम्मेदवार पनि हुनुहुन्छ। अब धम्की त यो पनि धम्की नै हो होइन र, एउटा तरिकाले धम्की त हो नि यो होइन।
बोल्नु हुँदैन।
धम्की हो कि होइन भन्नु न ल, धम्की हो कि होइन भन्नु न, आफैले फिल गरौँ न इन्डाइरेक्ट रूपमा होइन। हामी यहाँ बसेर यहाँ सन्दीपको लागि न्याय माग्दा नि धम्की हो होइन। सबै आइरहेको छ सबै कुराहरू ठिकै छ। हामी मर्न तयार छौँ, देशको लागि ज्यान दिन तयार मान्छे हो होइन। हामी अनसनमै बसेको हो, 10 दिनसम्म हाम्रो अनसन बसेर पनि बसेको हो। अहिले पनि अनसन हाम्रो 9 जना साथीहरू मर्न आज 3 दिन भयो। म यहाँ गएर त्यहाँ चेक गर्नुपर्ने हो, अब यहाँ भ्याइन्न जस्तो छ फेरि चेक गर्न नि होइन। हिजो मैले स्वास्थ्य अवस्था हेरेको निकै नाजुक अवस्था छ होइन। त्यो सबै कुराहरू हामी त 10-15 जना मर्ने भनेर बसेको, हामीलाई गिरफ्तारको के डर, झन् आराम हामीलाई खानु पाइन्छ, बस्नु पाइन्छ। सरकारी अहिलेसम्म सरकारको फ्रीमा केही खाइएको छैन, कमसेकम जेलको भात खाइएला। अहिलेसम्म नेता हुने सबै क्राइटेरिया पुग्यो, जेल परेको छैन अहिलेसम्म होइन। होइन, त्यो नि मुद्दा
सरहरू पनि जेलको भात खानलाई आउनुभयो हो?
होइन, यो सन्दीप लामिछानेलाई चाहिँ यो राज्यले अलिकति सिरियसली लिएन कि।
लट्ठी खाइएको छैन, पुलिसको जेल परेको छैन।
अब देशको क्रिकेटको क्याप्टेनलाई एउटा राज्यले एउटा छानबिन समिति समेत पनि बनाएन आजसम्म। कुनै राजनीतिक दलको नेताहरूले सन्दीप लामिछानेको बेलामा न संसदमा आवाज उठाउनु भएको छ, न उहाँहरूले कुनै एउटा चाहिँ सञ्चार माध्यममा बोल्नु भएको छ। आजसम्म सन्दीप लामिछानेको बेला बारेमा कुनै पनि राजनीतिक दलको कुनै पनि नेताले कार्यकर्ताले कहीँ पनि आवाज उठाएको सुनिएन कि।
बस्ने कि के हुँदैन, बस्नु न।
त्यो भएर उहाँको विरुद्धमा केही चाहिँ षड्यन्त्र राज्यकै तर्फबाट पार्टीकै नेताहरू संलग्न हुनुहुन्छ कि अथवा यो अन्तर्राष्ट्रियदेखि राष्ट्रिय स्तरको सम्पूर्ण संयन्त्रहरू मिलेर पो यो चाहिँ षड्यन्त्र गरे हो कि भनेर यो जनतामा पनि एउटा आशंका छ। त्यसो भएको हुनाले साथीभाइहरूले हिजो अस्तिदेखि नै सन्दीप लामिछाने चाहिँ यो वर्ल्ड कपमा जसले यो वर्ल्ड कपसम्म पुर्याउनको लागि योगदान गर्नुभयो त्यही व्यक्ति आज वर्ल्ड कप खेल्नबाट वञ्चित हुनुभयो। त्यसले गर्दा उहाँलाई वर्ल्ड कप खेल्ने वातावरण हामी सबैले प्रेसर दिएर बनाउन सकिन्छ कि भन्ने उद्देश्यले नै हामीले एउटा चाहिँ दबावको कार्यक्रम गरिराखेका छौँ। सञ्चार माध्यममा बोलेर हुन्छ अथवा सामाजिक सञ्जालमा बोलेर हुन्छ, यो राज्यको तर्फबाट पहल हुनुपर्ने काम हामीले व्यक्तिगत रूपमा केही व्यक्तिहरूले गरिराख्नु परेको छ। यो एकदमै दुःखद कुरा हो र सकेसम्म अदालतले, सम्मानित अदालतले पनि सन्दीप लामिछानेलाई वर्ल्ड कपमा खेल्ने एउटा चाहिँ वातावरण बनाइदिनु पर्ने हो। उहाँहरू न्यायाधीश भए पनि, सरकारको व्यक्तिहरू जो भए पनि यो देशको नागरिक हो। उहाँहरू पनि एउटा नागरिकको हैसियतले, एउटा नागरिकको नाताले एउटा चाहिँ राष्ट्रको गौरव बढाउने व्यक्तिलाई केही सहजीकरण गरिदिनको लागि उहाँहरूले पनि सोच्नुपर्ने हो, उहाँहरूले पनि लाग्नुपर्ने हो। तर कसैले पनि यो कुरा सुनेको हामीले महसुस गरेनौँ। त्यसले गर्दा पनि हामीले यो दबावको कार्यक्रमहरू चाहिँ गर्नु परेको।
उहाँको मुद्दा विचाराधीन छ अदालतमा, त्यो मुद्दाको बारेमा बोल्न मिल्दैन, न्यायाधीशहरू बोल्न मानिराख्नु भएको छैन, अनि कसले बाहिर बसेर कसले बोलिदिने?
अदालतमा विचाराधीन मुद्दाहरू थुप्रै छन्, जुन राजनीतिक मुद्दाहरू छन्, जो पार्टीको सरोकार छ, सरकारको सरोकार छ, ती मुद्दामा उहाँहरूले बोल्नु पनि हुन्छ, उहाँहरूले सेटिङ पनि गर्नुहुन्छ, उहाँहरूले प्रेसर पनि गर्नुहुन्छ। तर जुन राज्यको एउटा चाहिँ देशको गौरव बढाउने कुरा, एउटा विकासको कुरा, राजनीतिभन्दा बाहिरको कुरामा उहाँहरूको सरोकारै छैन, चासै छैन। नागरिकको कुरामा उहाँहरूलाई कुनै पनि मतलब छैन। त्यसो भएकोले हामी जस्तो केही व्यक्तिले चाहिँ यो आवाज उठाइराख्नु परेको छ। राज्य आज मौन छ, राज्य एउटा चाहिँ राज्यका निकायहरू सुतेको अवस्थामा बसिराखेका छन्।